नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ धनु राशि सेजेटरिस जोडिक साइन। धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि समग्र जीवन के कस्तो रहने गर्दछ र साथमा भाग्यबल के कस्तो रहने गर्दछ, यहाँहरूको स्वभाव, भाग्य, चरित्र, जन्म मृत्युदेखि लिएर यहाँहरूको कर्मदेखि लिएर यहाँहरूको आयुदेखि लिएर के कस्तो हुने गर्दछ त विशेष गरिकन धनु राशिका व्यक्तित्वहरूको यसको विषयमा चर्चा गर्नेछौँ। सज्जनबिन, धनु राशि जहाँ धनु राशि विशेष गरिकन बृहस्पतिको स्वामित्व भएको राशि पनि रहेको छ, देवगुरु बृहस्पतिको स्वामित्व भएको राशि हुने गर्दछ र साथमा धनु राशि जन्मदेखि मृत्युसम्म के कस्तो हुने गर्दछ, यहाँहरूको कर्म, यहाँहरूको भाग्य, यहाँहरूको स्वभाव चरित्र। धनु राशिका व्यक्तित्वहरू अग्नि तत्त्वको राशि पनि रहेको छ, देवगुरु बृहस्पतिको स्वामित्व भएको यो महान राशि पनि रहेको छ। जन्मजात सत्यवादी हुने गर्दछन्। प्रिय दर्शकबिन, धनु राशिका व्यक्तित्वहरू सत्य बोल्न रुचाउने खालका हुने गर्दछन्, सत्य बोलेर आफ्नो जीवनलाई अगाडि बढाउने खालका हुने गर्दछन्। छल, छाम, झुट यिनीहरूलाई मन पर्दा पनि पर्दैन विशेष धनुराशिका व्यक्तित्वहरूका लागि। र साथमा यो अग्नि तत्त्वको राशि भएको कारणले गुरु ग्रहको स्वामित्व हुने राशि पनि रहेको छ। जन्मजात सत्यवादी हुने गर्दछन्, निकै कर्मशील हुने गर्दछन्, आफूले गर्न लागेको कार्यमा भलै ढिला होस् तर राम्रो गर्ने खालका हुने गर्दछन्, निकै तेजस्वी पनि हुने गर्दछन् धनुराशिका स्त्री पुरुषहरू। र साथमा आध्यात्मिक क्षेत्रमा रुचि भाव देखाउने खालका हुने गर्दछन्, रुचि भएका भगवानप्रति आस्था राख्ने, कुल पितृ इष्टदेवतालाई मान्ने खालका हुने गर्दछन्, उच्च सोच भएका हुने गर्दछन् र साथमा भाग्य बलले चल्ने खालका पनि हुने गर्दछन्। कर्म सँगसँगै भाग्य बलका साथ लिएर अगाडि बढ्ने खालका हुने गर्दछन् र साथमा एकपटक असफलता भए पनि फेरि पनि उठे सफलताको त्यो स्तरमा पुग्नका लागि प्रयत्नरत हुने गर्दछन् विशेष धनुराशिका व्यक्तित्वहरू सज्जनबिन। र साथमा धनु राशि जहाँ धनु राशिमा यहाँ तपाईँको चाहिँ जति पनि ए, यो, भा, भी, भू, ध, फा, ढ, भेबाट नामाक्षर हुनुभएको छ उहाँहरूको राशि रहनेछ धनु राशि। र साथसाथमा धनुराशिका व्यक्तित्वहरू विशेष गरिकन यिनीहरू अत्यन्त बुद्धिमान हुने गर्दछन्, बुद्धिजीवी पनि हुने गर्दछन्, बुद्धिमान पनि हुने गर्दछन्, बुद्धिले कार्य गर्ने खालका हुने गर्दछन्, जिज्ञासु हुने गर्दछन्। कुनै पनि नयाँ काम या तपाईँको चाहिँ नयाँ क्षेत्रमा भ्रमणशील पनि हुने गर्दछन् र जिज्ञासु, नयाँ कुरा सिक्ने खालका हुने गर्दछन्। जिज्ञासु प्रवृत्ति उनीहरूमा जागृत हुने गर्दछ र समयभन्दा अगाडि बोल्ने खालका र हिँड्ने खालका, समय सँगसँगै चल्ने खालका हुने गर्दछन्। विशेष धनुराशिका व्यक्तित्वहरू नेतृत्ववान गुण उनीहरूमा रहेको हुने गर्दछ, अनुशासन मन पराउने खालका हुने गर्दछन्, आफ्नो काम कारोबार राम्रो तरहले गर्ने खालका र तपाईँको चाहिँ जीवनमा अत्यन्त आफ्नो भाग्य बल आफैले बनाउने खालका पनि हुने गर्दछन्, जहाँ मेहनत कर्मले यिनीहरू अगाडि बढ्ने खालका हुने गर्दछन्। र साथमा विशेष गरिकन अध्ययन अध्यापनमा रुचि बढाउने खालका, पढाइ लेखाइदेखि लिएर कुनै पनि कुरालाई जे होस् राम्रो तरिकाले अगाडि बढाएर हिँड्ने खालका हुने गर्दछन्। खेलकुद, सङ्गीत क्षेत्र, कलात्मक प्रतिभा भएका हुने गर्दछन् सानोमा विशेष गरिकन। र साथमा स्वास्थ्य सामान्य तर पेट सम्बन्धी समस्या उनीहरूलाई कहिलेकाहीँ आइदिने गर्दछ। पेट दुखाइ या तपाईँको चाहिँ पेटमा पेनको समस्या या लिभर सम्बन्धी समस्याहरू कहिलेकाहीँ आइदिने गर्दछ। र साथमा मातापिताको आशीर्वाद अत्यन्त राम्रो हुने गर्दछ जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि। र साथमा जीवनमा नैतिक मूल्य र सत्यता यिनीहरूले अँगालेका हुने गर्दछन्। र साथसाथमा किशोर अवस्थामा विशेष गरिकन युवा अवस्थामा साहसिक प्रवृत्तिका पनि हुने गर्दछन् धनुराशिका व्यक्तित्वहरू। यात्रा गर्न रुचाउने खालका, ट्राभल उनीहरूलाई मनपर्ने खालको हुने गर्दछ र पढाइ लेखाइमा उतार चढाव भने आउने गर्दछ। धनुराशिका व्यक्तित्वहरूको प्रेम प्रश्नमा प्रारम्भिक अस्थिरताहरू पनि आउने गर्दछन् र साथमा पारिवारिक भन्दा बाहिरी संसारमा रमाउने खालका हुने गर्दछन्। विशेष धनुराशिका व्यक्तित्वहरू आफ्नो जीवनको भाग्यबल, भाग्य शक्ति कति वर्षमा उदय हुने गर्दछ त विशेष गरिकन 13 देखि 20 वर्षको समय धनुराशिका व्यक्तित्वहरूको कर्म र यात्राको यो दुईटा समय हुने गर्दछ। र साथमा कुनै पनि ठुलो निर्णय या तपाईँको चाहिँ यस समयमा उनीहरूले लिने गर्दछन्। पढाइ, सिप, लक्ष्य या तपाईँको चाहिँ खेल कुद सम्बन्धीको होस् या तपाईँको चाहिँ अन्य जीवनका महत्त्वपूर्ण पाटो यही उमेरमा यिनीहरूले निर्णय डिसिजन मेकिङ पावरद्वारा लिने गर्दछन् र साथमा भाग्यशाली पनि हुने गर्दछन्। र धनुराशिका व्यक्तित्वहरूले जस भने अत्यन्त कठिन प्राप्ति गर्ने गर्दछन्। कठिनताले मात्रै दुःख गर्छन्, सङ्घर्ष गर्छन्, मेहनत गर्छन्, आफ्नै व्यक्तित्वबाट धोका पनि प्राप्ति गर्दछन्। यदि देवगुरु बृहस्पति या अन्य गुरुको चाल नकारात्मकतिर गइदिएका खण्डमा या तपाईँ अशुभ स्थितिमा भइदिएका खण्डमा अनेकौं प्रकारको धोका, बाधा, इल्युजनदेखि लिएर जस नपाउने, काम गर्यो जस फिटिक्कै नपाउने त्यो प्रकारको स्थिति पनि धनुराशिका व्यक्तित्वहरूका लागि बन्ने गर्दछ। र साथमा सफलताका लागि भागा दौड गर्दा गर्दै पनि उनीहरूले सफलतामा कैयौँ ठेस पनि लाग्ने गर्दछ प्राय धनुराशिका व्यक्तित्वहरूका लागि प्रिय सज्जनवृन्द। र साथमा विशेष गरिकन 21 देखि 32 वर्षको उमेर जुन हुने गर्दछ धनुराशिका स्त्री पुरुषहरूको जब जागिरदेखि लिएर चाहे प्राइभेट तवरको होस्, चाहे गभर्मेन्ट सेक्टरको होस्, चाहे उच्च शिक्षा हायर एजुकेसनका कुराहरूमा होस्, उनीहरूले निकै सफलता पनि प्राप्ति गर्ने गर्दछन्। यदि राम्रो तरिकाले पढेर अगाडि बढ्ने व्यक्तित्वहरू छन् भनेपछि वैदेशिक यात्राका काम कारोबारमा पनि यिनीहरूका लागि ढिलै भए पनि सफलता उच्च राम्रो हुने गर्दछ। र साथमा व्यापार, व्यवसाय, पद प्रतिष्ठाका कुराहरूमा निकै महत्त्व राख्ने खालका हुने गर्दछन्। उच्च सफलता पनि उनीहरूले आफ्नो जीवनमा लगाव अनुसारको प्राप्ति गर्ने गर्दछन्। भाग्य अत्यन्त राम्रो हुने गर्दछ र साथमा कैयौँ अवसरहरू, अपर्च्युनिटीहरू पनि धनुराशिका व्यक्तित्वहरूका लागि जीवनमा प्राप्ति हुने हुँदछ। र साथमा यात्रा गर्न रुचाउने शौकिन खालका घुमफिर मनोरञ्जनात्मक कुराहरूमा अगाडि बढ्ने खालका पनि हुने गर्दछन्। जब जागिरमा सरुवा बढुवादेखि लिएर अन्य कुराहरूमा पनि अगाडि बढ्ने खालका हुने गर्दछन्। जीवनमा खुब सफलता गर्दछन्, खुब मेहनत गर्दछन्। बिलेभर्स यानि स्ट्रङ भएर कुनै पनि काम कारोबारलाई गर्न सक्ने खुबी, सफा मन पराउने खालका हुने गर्दछन्। सफा सुग्घर चिटिक्क आफ्नो पर्सनालिटीमा उनीहरूको व्यक्तित्व झल्किने गर्दछ। सहज रूपमा उनीहरूको सम्बन्धमा मिठासता पनि हुने गर्दछ। कहिलेकाहीँ ग्रह खराब भएका खण्डमा भने उतार चढाव सम्बन्धमा नै आइदिन्छ। र साथमा उनीहरूको 23 देखि 30 वर्षको उमेर जुन हुने गर्दछ माघी विवाहमा उनीहरूको अगाडि बढ्ने गर्दछ भनेपछि र साथमा 28 देखि 32 वर्ष अत्यन्त जीवनको एक प्रकारको सन्तान सुखदेखि लिएर शुभ स्थिति, दाम्पत्य योगदेखि लिएर दाम्पत्य जीवनको खुसी, आनन्दता, म्यारिड लाइफमा अगाडि बढ्ने समय पनि यहाँहरूका लागि रहेको छ, जहाँ तपाईँको चाहिँ धनुराशि हुने व्यक्तित्वहरूका लागि यो स्थिति जीवनमा बन्ने गर्दछ। यहाँहरूका लागि विशेष आफ्नो प्रेम पार्टनरप्रति वफादार हुने गर्दछन् र साथमा उदार स्वभावका हुने गर्दछन्। जीवन साथीलाई माया गर्ने, उचाइ थप्ने खालका हुने गर्दछन् धनुराशिका व्यक्तित्वहरू। र साथमा पारिवारिक जनप्रति प्रेम गर्ने, स्नेह राख्ने खालका हुने गर्दछन्। धनुराशिका स्त्रीहरू संवेदनशील हुने गर्दछन्, निकै संवेदनशील, भावुक पनि हुने गर्दछन्, बुद्धिमान हुने गर्दछन्, आदर्शवादी चिन्तन भएका हुने गर्दछन् र साथमा दान धर्म पुण्य गर्न रुचाउने खालका, मन पराउने खालका हुने गर्दछन् र साथमा आफ्नो विश्वासमा अडिग रहने खालका मेहनती स्वभाव भएका हुने गर्दछन्। मेहनत उनीहरूको कर्ममा झल्किने गर्दछ। प्रिय दर्शकवृन्द, सहकार्य गरेर अगाडि बढ्ने खालका पनि हुने गर्दछन्। साथसाथमा आर्थिक वृद्धि, धन लाभको स्थितिमा अगाडि बढ्ने खालका, धन बचत गर्ने खालका पनि हुने गर्दछन्। बौद्धिक क्षमतावान व्यक्तित्व हुने गर्दछन्। धनुराशिका आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह गोचरको शान्ति गर्नु छ, काम बनेको छैन, म्यारिड लाइफदेखि लिएर अनेकौं समस्याहरूद्वारा परेशानीद्वारा ग्रसित हुनुभएको छ भने यहाँहरूले सोल्युसनका लागि 9846647395 वाट्सएप बटनमा कल गर्न सक्नुहुनेछ, म्यासेज छोड्न सक्नुहुनेछ। कहिलेकाहीँ अशुभ स्थिति बनिन्छ जहाँ क्रोध र रिसकै कारणले उनीहरूले आफ्नो जीवनको ठुलो फैसला गर्ने गर्दछन्, जसमा घात पनि हुने गर्दछ। नतिजा चाहने बानी या तपाईँको चाहिँ कुनै पनि आश सोचे अनुरूप नभइदिनाले अनेकौं प्रकारको बाधा, अप्ठ्यारो परिस्थितिहरू रहने गर्दछ र साथमा तिखोपन उनीहरूको बोलीमा झल्किने गर्दछ। त्यही तिखोपनले गर्दाखेरि कहिलेकाहीँ अनेकौं प्रकारको स्थितिहरू, नकारात्मक प्रभावहरू बनिदिने गर्दछ। प्रेममा धेरै आदर्शवादी हुने गर्दछन्, सृजनात्मक क्षमता भने भलै हुने गर्दछ, जहाँ तपाईँको चाहिँ विशेष धनुराशिका महानुभावहरूका लागि चाहिँ धन सम्पत्ति फाइनेन्सियल कुरा गर्दाखेरि यहाँहरूको सम्पत्तिको योग नभएको होइन। धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ, जहाँ गुणवान हुने गर्दछन्। धनुराशिका व्यक्तित्वहरू परिश्रमशील हुने गर्दछन्, यानि कुनै पनि काम कारोबारलाई राम्रो तरिकाले गरेर आफ्नो जीवन व्यतीत गर्ने खालका मेहनती, पराक्रमी, उच्च सफलताका लागि हरदम हर पल उनीहरू अगाडि बढी नै रहेका हुन्छन्। जोस जाँगरका साथमा सत्यता उनीहरूमा झल्किने गर्दछ। विशेष गरिकन सत्य बोल्न रुचाउने निष्ठावान व्यक्तित्वहरू हुने गर्दछन् धनुराशिका व्यक्तित्वहरू। गुरुको कृपा, देवगुरु बृहस्पतिको कृपा भइदिएका खण्डमा त अझ जीवनमा सुनमा सुगन्ध पनि हुने गर्दछ। जीवनभर धनको प्रमुख स्रोत उनीहरूलाई उच्च शिक्षा, जो व्यक्तित्वहरू हायर एजुकेसनमा अगाडि बढेका छन् उनीहरूका लागि पनि शुभ सफलता प्राप्ति गर्ने गर्दछन्। र साथमा सरकारी कर्पोरेटर जब जागिर या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसदेखि लिएर विदेशका कुराहरूदेखि लिएर अध्ययन अध्यापन या तपाईँको चाहिँ धार्मिक क्षेत्रमा भ्रमण गर्न रुचाउने, पूजापाठ कुल पितृदेखि लिएर सबै मान्ने खालका पनि हुने गर्दछन्, राजनीतिज्ञ पनि हुने गर्दछन्। असल यदि देवगुरु बृहस्पतिको कृपा आशीर्वाद, शुक्रको कृपा आशीर्वाद राम्रो भइदिएका खण्डमा र साथमा 23 देखि 32 वर्षको उमेर जुन हुने गर्दछ, धन लाभको स्थितिको समय पनि हुने गर्दछ। विशेष गरिकन यिनीहरूलाई जब जागिर, पद, प्रतिष्ठा, धन लाभका स्थितिहरू 45 देखि 55 वर्षको समय पनि निकै महत्त्वपूर्ण मानिन्छ, जहाँ भाग्य उदयको समय पनि यहाँहरूको 23 देखि 32 र 42 देखि 55 वर्षको समय पनि निकै जीवनको एकदमै ठुलो समय रहेको छ सज्जनवृन्द। र साथमा यिनीहरूले घर, जग्गा, जमिनदेखि लिएर संस्थागत प्रोजेक्ट कामहरूदेखि लिएर कृषि एग्रिकल्चर क्षेत्रहरूदेखि लिएर व्यापार व्यवसायदेखि लिएर अन्य कुराहरूमा पनि सफलता प्राप्ति गर्ने खालका हुने गर्दछन्। विदेशमा भाग्य हुने गर्दछ। कुन कुन देशमा अत्यन्त शुभ हुने गर्दछ त, जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि लकले साथ दिने गर्दछ सज्जनवृन्द। र साथमा पहिलो रहेको छ Australia, Canada, America, Japan, Kuwait, Malta, Korea, Europe। यी देशहरूमा भने अत्यन्त शुभ नै मानिन्छ, जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि जीवनमा खुब मेहनत र प्रगति र धन लाभ, धन कमाउन सक्ने पनि हुने गर्दछन्। र साथमा 21 देखि जीवनको 21 वर्षदेखि 38 वर्षसम्मको समय वैदेशिक यात्राका लागि यहाँहरूका लागि सर्वश्रेष्ठ समय पनि मानिने गर्दछ, जहाँ प्रगतिको सिचुएसनहरू पनि देखा पर्ने गर्दछ। धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया आफू बस्ने स्थानको नाम लेखेर कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँहरूको कुनै समस्या छ भने व्यक्त गर्न पनि सक्नुहुनेछ कमेन्ट बक्समा। र 18 देखि 25 वर्षको जुन समय रहेको छ, जीवनमा धेरै यिनीहरूलाई चाहिँ बाल्य अवस्थामा धेरै दुःख गर्ने खालका हुने गर्दछन्। विशेष गरिकन धनुराशिका व्यक्तित्वहरू बाल्य अवस्था, युवा अवस्थामा पनि कैयौँलाई धेरै दुःख कष्ट यावत किसिमको हुने गर्दछ। तर 18 देखि 25 वर्षको समय यहाँहरूको सङ्घर्षबाट अगाडि बढ्ने खालका हुने गर्दछन्, मेहनती हुने गर्दछन्, जोस जागरका साथमा अगाडि बढेर कार्यमा सफलता प्राप्ति गर्ने खालका हुने गर्दछन्। जब जागिर व्यापार सफलता 25 देखि 32 वर्षको उमेरमा उनीहरूको अत्यन्त राम्रो हुने गर्दछ। 32 देखि 42 जीवनको परिवर्तनशील समय, भाग्य पद प्रतिष्ठादेखि लिएर अरूको बढुवा सरुवादेखि लिएर व्यापार व्यवसायमा विस्तार गर्न सक्ने समय पनि मानिने गर्दछ। नेतृत्ववान क्षमता, धन प्रतिष्ठालाई प्राप्ति गर्ने गर्दछन्। थिर जीवन हुने गर्दछ र साथमा बुद्धिमान हुने गर्दछन्, जहाँ धनुराशिका व्यक्तित्वहरू अत्यन्त भाग्यशाली पनि हुने गर्दछन्। आध्यात्मतर्फ झुकाव पनि अत्यन्त राम्रो हुने गर्दछ। स्वास्थ्य हेल्थमा चाहिँ बलियो शरीर, चाँडै नै अनेकौं प्रकारका समस्या आए पनि उनीहरूलाई चाँडै निको पनि हुने गर्दछ। मानसिक रूपमा निकै शक्तिशाली बुद्धिजीवी हुने गर्दछन् र साथमा ध्यान दिनुपर्ने कुरा कलेजो, पेट र साथमा थाइराइड, जोर्नी दुखाइ, रक्तचाप, खुट्टा सम्बन्धी समस्या या नसा सम्बन्धी प्रब्लम या ग्यास्ट्रिक सम्बन्धी प्रब्लम विशेष गरिकन जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि भन्ने गर्दछ। कामको चापकै कारणले या कामको चाप पनि वर्किङ प्लेसदेखि लिएर अन्य क्षेत्रहरूमा उनीहरूको कामको चाप पनि हुने गर्दछ र साथमा कहिलेकाहीँ काम गर्दा गर्दै अपजसको स्थिति पनि बनिन्छ। घर, समाज या तपाईँको चाहिँ अन्य बाहिरी क्षेत्रमा अत्यन्त राम्रो हाई हाई हुने गर्दछ। आफ्नो पारिवारिक क्षेत्रमा चाहिँ जस भेटेकै नपाउने पनि प्राय धनुराशिका व्यक्तित्वहरूका लागि हुने गर्दछ। यहाँहरूका लागि के कस्तो रहेको छ कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। र साथमा 70 देखि 90 वर्षको यिनीहरूको अत्यन्त राम्रो, जहाँ तपाईँको चाहिँ साधारणतया हेर्दाखेरि यहाँनिर 70 देखि 90 वर्षको आयु हुने गर्दछ। विशेष रूपमा धनुराशिका व्यक्तित्वहरू यहाँहरूले कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, हर हर महादेव लेख्न नभुल्नुहोला। र धनुराशिका व्यक्तित्वहरूका लागि केही महत्त्वपूर्ण टिप्स पनि मैले यहाँ बताउन गइराखेको छु, जो यहाँहरूको जीवनमा अत्यन्त काम लाग्दो रहनेछ सज्जन, जो मस्ट इम्पोर्टेन्ट पनि रहनेछ। यहाँहरूले एउटा डायरी र पेन लिएर बस्न पनि सक्नुहुनेछ। धनुराशि हुने व्यक्तित्वहरू ठुलो मुख भएका हुने गर्दछन्, दाँतहरू अत्यन्त राम्रो हुने गर्दछ, ठुलो गलाहार र तपाईँको चाहिँ पिताको साथ सहयोग भलै प्राप्ति नगरे पनि यस जीवनमा खुसी चाहिँ अवश्य पनि प्राप्ति गर्ने गर्दछन्। दाता स्वभावका हुने गर्दछन्, दिएर खाने खालका हुने गर्दछन्, कवि, बलवान वक्ता, स्थूल दाँत भएका, ठुलो कान र ओठ भएका हुने गर्दछन्, उद्यमी शिल्पज्ञ हुने गर्दछन् र ठुलो गर्दन पनि अत्यन्त राम्रो हुने गर्दछ र साथमा पाखुराहरू पनि स्ट्रङ हुने गर्दछन्, जहाँ तपाईँको चाहिँ अलिकति मोटो टाइपको पनि हुने गर्दछन्। धनुराशिका व्यक्तित्वहरू धर्मज्ञ हुने गर्दछन्, सत्यवक्ता हुने गर्दछन्, बन्धु बान्धवप्रति थोरै ईर्ष्यालु टाइपका पनि हुने गर्दछन् र साथमा बलको बसमा भन्दा प्रेमको बसमा रहने खालका पनि हुने गर्दछन्। र साथमा धनुराशिको स्वामी ग्रह नै जुपिटर यानि देवगुरु बृहस्पति रहेका छन् सज्जनवृन्द, जो देवताको पनि गुरु। यो दुई स्वभाव संज्ञा भएको अग्नि तत्व प्रधान राशि रहेको छ। पित्त प्रकृति, पूर्व दिशाको स्वामी, क्षेत्रीय वर्ण धनुराशिको हुने गर्दछ। सावधान रहनुपर्ने 3 तृतीय, अष्टमी र त्रयोदशी तिथि, भरणी नक्षत्र, वज्र योग, तैतिल करण, कुम्भ लग्न, शुक्रबार र अषाढ महिना यिनीहरूका लागि घात पनि हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा उनीहरूका लागि अत्यन्त फाप्ने राम्रो राशि रहेको छ मेष राशि, मिथुन राशि, यसै गरिकन जहाँ कन्या राशि पनि नराम्रो भन्न सकिन्न, अत्यन्त राम्रो मानिन्छ र साथसाथमा यसै गरिकन जहाँ रहनेछ कुम्भ र मीन राशि पनि शुभ राशिभित्र पर्ने गर्दछ। कुनै पनि काम कारोबार या साझेदारी कर्महरूमा अत्यन्त राम्रो नतिजा प्रकाशित हुने गर्दछ। वृष र कर्कट राशि दुई राशिका व्यक्तित्वहरूसँग समय या तपाईँको चाहिँ सम्बन्धका कुरा या तपाईँ कुनै पनि यहाँहरू या साझेदारीमा कर्म गर्दै हुनुहुन्छ या यहाँहरूले अत्यन्त सावधान रहनुपर्ने हुन्छ। यी दुई राशिका व्यक्तित्व जो हो कर्कट र वृष, वृष र कर्कटसँग सज्जनवृन्द पहेँलो रङ यिनीहरूका लागि लक्की हुने गर्दछ। कालो रङका कपडा या तपाईँ चाहिँ कुनै त्यस्तो प्रकारको सामग्रीहरूमा सकभर लगाव नराख्नु। बिहिबार, आइतबार, सोमबार, मङ्गलबारको दिन यिनीहरूका लागि मध्यम प्रदायक बार रहेको छ। अत्यन्त उत्तम र सर्वश्रेष्ठ भनेको गुरुबार रहने गर्दछ। बिहिबार, शुक्र र बुधबार घात पनि मानिन्छ। जहाँ धनु राशि हुने व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको स्वामित्व भएको राशि रहेको छ र पौष महिना उनीहरूका लागि अत्यन्त बेटर पनि हुने गर्दछ, लक्की पनि हुने गर्दछ। पूर्व दिशामा गरिएका कार्यमा एकदम सक्सेसता हुने गर्दछ, सफलता प्राप्ति हुने गर्दछ। जहाँ रत्नमा पुष्पराज नाम गरेको रत्न रहेको छ। प्रिय दर्शकवृन्द, आफ्नो कुलको पूजा, सेवाभाव र विष्णु भगवानको पूजा आराधना गर्नाले जीवनमा खुब प्रगति हुने गर्दछ। यस्ता धनुराशिका व्यक्तित्वहरू जीवनमा साहसिक पनि हुने गर्दछन्। बल र पौरख सहित यिनीहरूले अत्यन्त उद्यमशील हुने गर्दछन्, पराक्रमी हुने गर्दछन्, ज्ञानी, बुद्धिजीवी, निपुण हुने गर्दछन्। कुनै न कुनै प्रकारले लोकप्रियता आफ्नो जीवनमा हासिल गर्ने खालका हुने गर्दछन्। लेखापढी, इन्जिनियरिङ, पर्यटन व्यवसाय र ठेका पट्टादेखि लिएर वैदेशिक रोजगारी या तपाईँ कर्मचारी या सरकारी गभर्मेन्ट सेक्टरका काम कारोबारदेखि लिएर कपडा, प्लास्टिकदेखि लिएर यी कारोबार या तपाईँ चाहिँ प्रोजेक्टहरूमा काम गर्नाले अत्यन्त शुभ पनि, जहाँ धनलाभदेखि लिएर भाग्यको उदयदेखि लिएर धन बचत गर्न बचतदेखि लिएर यहाँहरूको लागि अत्यन्त फाप्ने पनि रहेको छ। आय आर्जन गर्ने खालका हुने गर्दछन्। धनुराशिका मेहनती व्यक्तित्व हुने गर्दछन्। सज्जनवृन्द, लगाव दिने गर्दछन्। अत्यन्त यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। माता लक्ष्मीको कृपा, नारायणको कृपा, कुलदेवताको कृपाले यहाँहरूको जीवनमा सुख समृद्धि छाओस्, सुख आनन्दता छाओस्। जय रहोस् हर।